तपाईँहरू जो पनि है यहाँ गान्तोक टु सिलगढी, सिलगढी टु गान्तोक जाँदाखेरि चाहिँ प्योर भेज जेन रेस्टुरेन्टमा खाना खानुहुने भने चाहिँ यहाँ भोटेभिरमा चाहिँ जेन रेस्टुरेन्ट हो, pure veg sweets and snacks पनि रहेछ, खानाहरू पनि पाइहाल्छ यहाँनिर। अन्त चियाहरू पनि यस्तो मटकामा पाइहाल्छ हो। अन्त यहाँबाट आउँदा चाहिँ यो भोटेभिर हो, यहाँ हेर्नु सक्नुहुन्छ यो भोटेभिर भन्छ है यसलाई। यहाँ यताबाट चाहिँ गान्तोकबाट आउँछ र यताबाट चाहिँ सिलगढीबाट आउँछ है। र यो जग्गालाई चाहिँ भोटेभिर भन्छ। र यहाँ जेन रेस्टुरेन्टमा तपाईँहरूले पाइहाल्छ। र अलि ल यहाँ अलिकति तपाईँहरूलाई म अपडेट दिन्छु है। यो जग्गालाई भोटेभिर भन्छ होइन। तपाईँको शुभ नाम?
पिन्टु कुमार।
हजुर, पिन्टु कुमार।
पिन्टु कुमार।
उहाँको नाम चाहिँ पिन्टु कुमार रहेछ। र यहाँ जेन रेस्टुरेन्टमा यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ मिठाईहरू है, डिलिसियस मिठाईहरू पाउँछ, रसमलाईहरू सबै छ हो। अनि खानापिना पनि पाइहाल्छ यहाँ, प्योर भेज हो। यहाँ खाना कस्तो प्योर भेजमा जेन रेस्टुरेन्टमा लसुन और प्याज बेगर भी बनाता है ना। र यहाँ लसुन र प्याज बेगर पनि बनिँदो रहेछ र प्योर भेज पाइहाल्छ यहाँ। अन्त यहाँ हेर्दा हुन्छ तपाईँले यो रसमलाईहरू छ हो, योहरू चाहिँ एकदमै दामी खालको मिठाईहरू है, यो चाहिँ यहाँ पाइहाल्छ तपाईँहरूले खानु। र यहाँ चाहिँ हल्दी ए के अरे प्याज लसुन बेगरको बेस्ट है। मेन चाहिँ एक्स्ट्रा चाहिँ त्यही हो नि त, प्याज लसुनको जो चाहिँ जेन रेस्टुरेन्टमा खोजिरहेको हुन्छ कति टुरिस्टहरूले कति लोकलले पनि यहाँ उयो पूजाहरू हुँदाखेरि है प्याज लसुन चलाउँदैन, उहाँहरूले चाहिँ यहाँ आएर खाँदा भयो। र एकदम रिजनेबल रेट छ यहाँ है। अलिकति रेटहरूको बारेमा के भन्नुहुन्छ?
रेट ठिकै छ।
रेट एकदम रिजनेबल नै छ है, त्यस्तो केही हाइफाई रेट छैन। र यहाँ चियाहरू पनि एकदम माटोको यस्तो कप्टीमा पाउँछ। र चियाको रेटहरू चाहिँ म तपाईँलाई बताइदिन्छु। चियाको रेटहरू के छ, कति कति छ?
सानो 30, ठुलो 40।
सानो 30 अरे, ठुलो 40 अरे, सानो कप गरेर ठुलो कप गरेर। सानो कप चाहिँ यो चाहिँ ठुलो कप है। ल अलिकति स्टाइल पनि हेर्छु, यहाँ भाइको स्टाइल देखाउँदो रहेछ हो। अहिले यसमै सबैजना फेमस हुन्छ है। बाहिरतिर के एउटा डली चायवाला भन्ने होइन, डली होइन के डली चायवाला पनि फेमस छ हो। जस्तै भाइले नि अलिकति यहाँ प्र्याक्टिस गर्दैछ। अलिकति भाइको नाम पनि म बताइदिन्छु, भाइको शुभ नाम अलिक भनिदिनु है।
प्रदीप।
प्रदीप, भाइको नाम प्रदीप रहेछ है। भाइ चाहिँ एकदम मिठो चिया बनाउँछ, यसो हेर्दा बडी बिल्डर छ नि देख्दैन, जिउहरू राम्रो देख्दैछ है। गुड, राम्रो हो। यसो चिया बनाउनेहरू अलिकति स्मार्ट नै हुनुपर्छ, हेल्दी हुनुपर्छ है। भाइले यस्तो पाराले मजाले चिया बनाउँदैछ हो। 30 र 40को कप रहेछ।